करिब 53 वर्षअघि फागुन 16 गते तत्कालीन युवराज वीरेन्द्रको शुभ विवाह भएको थियो। यो विवाह यति विलासी थियो कि संसारकै सबैभन्दा खर्चालु विवाहको सूचीमा पर्छ। विक्रम सम्वत 2025-26 सालमा नेपालको वार्षिक बजेट 67 करोड पुगेको समयमा विवाहको सम्पूर्ण खर्च 16 करोडभन्दा बढी भएको थियो। आजको मूल्यमा तुलना गर्ने हो भने यो रकम झण्डै 12 अर्ब हुन जान्छ। यस विवाह समारोहमा सहभागी हुन 50 देशका राष्ट्र प्रमुखलाई निम्त्याइएको थियो, तर केवल भारत, श्रीलङ्का र लाओसका राष्ट्र प्रमुख मात्र आए भने अन्यले प्रतिनिधि पठाए। 300 जना विशिष्ट विदेशी पाहुनाका लागि काठमाडौँका ठूला होटल सबै बुकिङ गरिएका थिए। 9 दिन लामो कार्यक्रममा देशैभरबाट पनि पञ्चायतका अग्रणीहरूलाई निम्त्याइएको थियो। सिंहदरबारका 1002वटा कोठा खाली बनाएर दुलहीको परिवार र विवाह समारोहका लागि सजाइएको थियो। काठमाडौँ उपत्यकाको सिगार्ने काम 6 महिना अगाडिदेखि नै थालिएको थियो। सडक सुधारदेखि लिएर गरिबी देखिने बस्ती छेक्न ठूला ठूला इँटाका पर्खालहरू पनि खडा गरिएका थिए। बिजुली बत्तीको व्यवस्थाका लागि पनि ठूलै रकम राज्यबाट खर्चिएको थियो। विवाह समारोहमा आउने विशिष्ट पाहुनाका लागि जापानबाट 200वटा गाडी ल्याइएको थियो भने भारतको दिल्लीबाट 2वटा जहाजभरि खानेकुरा ल्याइएको थियो। 150 वेटरहरू पनि भारतबाट नै आएका थिए भने कोकाकोला पनि भारतबाट नै ल्याइएको थियो। सयौं क्विन्टल वासनादार फूल नेदरल्यान्डबाट ल्याइएको थियो। विवाह समारोहमा प्रयोग गरिने विशेष बग्गीका लागि 4वटा विशेष प्रजातिका अरबी घोडा बेलायतबाट ल्याइएको थियो। साथै चितवनबाट 9वटा तालिम प्राप्त हात्ती पनि ल्याइएको थियो। यही अवसरमा विदेशबाट आउने पर्यटकलाई लक्षित गर्दै 2 होटल खुलेका थिए। यस विवरणको स्रोत सन् 1970 फेब्रुअरी 25 को न्युयोर्क टाइम्सको हो। हिप्पीहरूको बिस्तारै बाहुल्यता बढ्दै गरेको काठमाडौँको प्रमुख स्थानहरू फ्रिक स्ट्रिट, झोछे तथा स्वयम्भू क्षेत्रमा 3 महिना अगाडिदेखि नै ह्यासिस बिक्री तथा उपभोगमा प्रतिबन्ध लगाइएको थियो। साथै हिप्पीहरूलाई देश बाहिर जान लगाइएको थियो। विवाह समारोहका अधिकांश कार्यक्रम सिंहदरबारमा नै गरिएको थियो। दुलहा युवराज वीरेन्द्रको सवारीका लागि चाँदीले ढाकिएको विशेष प्रकारको हौदा बनाइएको थियो। नारायणहिटीदेखि सिंहदरबारसम्मको वरियातको कार्यक्रममा हजारौं सहभागी भएका थिए। 2 दिन लामो वैवाहिक कार्यक्रममा सयौं पुरोहितहरू खटिएका थिए। अग्निमा 7 फेरा लिएपछि विवाहको प्रथम चरण समाप्त भएको थियो। दोस्रो दिन करिब 200 जना परिवारका सदस्यले दुलहा दुलहीको पाउको जल खाने कार्यक्रम गरिएको थियो। विवाहको महत्त्वपूर्ण कर्म सप्तपदीमा युवराज वीरेन्द्रले भावी युवराज्ञी ऐश्वर्यको दाहिने खुट्टाको बुढी औँला छोएर सप्तपदीका लागि लावा छरेर बनाइएको मण्डपमा जान आग्रह गरेका थिए। यसरी सप्तपदी कर्मपछि मात्र पत्नीले पतिको गोत्र प्राप्त गर्ने, अर्धाङ्गिनीका रूपमा बायाँतर्फको आसनको अधिकार प्राप्त गर्ने तथा पतिले जीवनको सहयात्री बन्ने कसम खाने गरिन्छ। अन्ततः विवाहको कार्यक्रम पश्चात विदेशबाट आएका विशिष्ट पाहुनाहरूले नवविवाहित युवराज तथा युवराज्ञीलाई शुभकामनाको साथ नेपालको पनि प्रशंसा गर्दै फर्किएका थिए। यसरी फर्कने विशिष्ट पाहुनामध्ये जर्मनका प्रधानमन्त्रीले जर्मन चान्सलरको विशेष इच्छामा युवराज्ञीलाई दाइजो स्वरूप भक्तपुरको पुजारी मठ मर्मत गरी यसको चाबी युवराज्ञीलाई हस्तान्तरण गरेका थिए। पछि यही योजना नै विस्तृत योजनामा परिणत भएर भक्तपुर विकास परियोजनाको सुरुवात भएको थियो।